ल साथीहरू, अब हाम्रो प्रहरी प्रशासन पनि आइसक्नु भएको छ। अब के गर्नुहुन्छ अब कानुन बमोजिम होइन, अब उहाँहरूले चाहिँ बुझबुझार गरेर हाम्रो इलाका महेन्द्रनगर इलाका प्रहरी कार्यालय सुनसरीबाट चाहिँ नि हाम्रो प्रहरी प्रशासन पनि आइसक्नु भएको छ।
अब होइन उसको चिनजान भयो, उसको भएको कारणले थाहा भयो होइन। ऊ बस्यो, बसेपछि अहिले यहाँनिर चाहिँ उसको दाइ कि भाइले हात खुट्टा
अब उहाँहरूले चाहिँ लिएर जानुहुनेछ। भाइ चाहिँ यही भाइ हो,
त्यो केटीको थियो, केटीको
बाँधेपछि पक्रेर होला, केटीको भनौँ न आफ्नो भाइले अथवा दाइको हो होइन, ऊ नाङ्गे झार थियो। अनि अहिले क्यामेराम्यान हाम्रो चाहिँ होइन प्रहरीकै हाम्रो भूपू हल्लर साहब हो।
खेद्दै ल्याएर यहाँ लुकेछ, भेट्टायो,
भुबो हल्लर साहब नै हो, भुबो साहब हो।
उहाँले चाहिँ अब अहिले केही समयको लागि चाहिँ मान्छे मर्छ भनेर दाइले जगड दिनुभयो, आगो ल्याएर अलिकति तताएर होइन
नाङ्गै थियो,
अलिकति टाठो बनाएर राखेको छ सर होइन।
जस्तो जन्मेको त्यस्तै पोजिसनमा चाहिँ नि राखेर हातखुट्टा बाँधेर राखेको रहेछ यहाँ होइन। हामीले देख्दा चाहिँ
हात खुट्टा बाँधेर हात मात्रै बाँधेको
ए हात चाहिँ बाँधेको, हजुर हात बाँधेर राखेको रहेछ यहाँ।
कुरो के भएको रहेछ भन्दाखेरि ऊ पहाडमा काम गर्ने, अनि यहाँको जुन चाहिँ अहिले जितपुरमा भएको छ नि, त्यो ऊ चाहिँ दुईटा बच्चाको आमा, उसको लोग्ने चाहिँ विदेश भन्ने कुरा गराएछ उसले। अनि उसको चाहिँ जुन दिदी चाहिँ उसको गाउँ बे भएको, अनि उसँग चाहिँ आउँदा जाँदाखेरि कुरा भएपछि उसले चाहिँ फोनमा कुरा हुँदो रहेछ। उसलाई ल आउनु भनेर यहाँ घरमै बोलाएछ, ऊ पहाडबाट यहाँ आएछ। आएपछि मजाले चाहिँ कपडा सपडा खोलेर सुतेछ। त्यो भाइले पत्तो लागेछ, नाङ्गे झारे चाहिँ अनि के जन्मेकै पोजिसनमा मान्छे यहाँ आइपुगेको थियो। आइपुग्यो खेद्दै ल्याएर कुरा त्यो भएको जितपुरको।
होइन, उसले मात्रै भेट्यो भए त कता के हुन्थ्यो नि, यहाँ त
होइन, यिनीहरू यो त माटोमा
केटी पनि आएको रहेछ, यो केटो खेद्दै लिएर आएपछि भाइ चाहिँले होइन, अनि यहाँ यताउति खोजी गरेपछि यस्तो यस्तो मेरो सबै बिजत गरिसक्यो भन्दै त्यो भाइ चाहिँ खुन थाल्यो।
हामी सबै समानले भेट्यौँ र पो त।
अनि हामीलाई यहाँ कस्तो खालको मान्छे नाङ्गे झार केही लागेको छैन भने हेर्नु पऱ्यो नि त मान्छे त। अनि यहाँ लुकेको रहेछ। अनि हाम्रो यहाँ एकजना चेलीबेटीले भेट्नु पऱ्यो, यहाँ लुकेको रहेछ। अनि त्यहाँबाट एकछिन पछाडिबाट यो परलकुसबाट लुकेर उता छोरी मान्छेले हेरेको रहेछ। अनि यहाँ हामीलाई एकजना हाम्रो दाजुले यहाँ भन्न आएपछि छक्कसँगले ऊ त ऊ भएपछि त्यो सँगै जान्छ भने पठाइदिउँ न त भन्ने नि सोच गऱ्यौँ हामीले।
ठिक छ,
ल साथीहरूलाई चाहिँ हामीले प्रहरी प्रशासनलाई हामीले जिम्मा लगाइसक्यौँ। साथीहरू देख्न सक्नुहुनेछ।
भागेन उहाँको बिचमा भइसक्यो।
ल अब खलास।
ल खलास भयो। ल सबै अब गइसक्यो।
ल आजको लागि चाहिँ हाम्रो
अब उसले केटीले मलाई जबरजस्ती गरेको भन नि, यो परो दफा नम्बरको उसमा होइन, त्यो मलाई मितो भन भने ढिसमिस हुन्छ, सकियो।
सकियो।
ल त्यही हो।
ल साथीहरू धन्यवाद।
अब मेन ऊ पनि बाँध्नु नसक्ने दुईजना
घरबाट लुगा बोकेर आएको रहेछ बिचरा।
उही घरमै थिएँ नि, उता घरबाटै खेलेँ।
नानीहरू चाहिँ कतिवटा छ यो बहिनीको?
दुईटा
दुईटा नानी हो।
बुढाले
छोरो र छोरी।
ए ल
ल यो घटना चाहिँ अहिले अब हाम्रो होइन भाइको ल परेको दुईटा बच्चाको आमा होइन, अब अहिले हालसाल चाहिँ अब नाङ्गे झार
अब भएन भने मन्दिरमा लगेर कोदाल गरेर लिएर जा।
देख्न सक्नुहुन्छ केटाकेटी यहाँ गाउँलेहरू यत्रो हुनुहुन्छ है,
सहित पक्रेर चाहिँ प्रहरीलाई बुझाइएको छ।
अब के गर्ने निर्णय गरियो ल भन्नु।
अब त म त राख्दै राख्दिनँ, म चिजको त देख्नै दिँदिनँ, मरिसक्यो मेरो लागि।
देख्न सक्नुहुन्छ है। ल यता केटीको दाई हुनुहुन्छ, यता चाहिँ केटीको दाई हो।
होइन अहिले एउटा कुरो अब यसमा आएर काम हुँदैन। ऊ किनभने गएर दुईटा भोलि भान्जा भान्जी होला, दुईटा बच्चा के गर्ने?
हजुर नमस्कार।
पछि उताको बुढोले आएर मुद्दा हाल्छ, के गर्ने?
पाल्ने हामी न चिनिसकेमा भनौँ न। मुद्दा हाल्यो भने ऊ तिनीहरूले जान्दछ नि,
के गर्ने? उसले जार उसले तिर्नुपर्छ, जार मुद्दा हाल्छ।
उसले तिर्छ नि, अर्काको स्वास्नी उठाउने मिस्त्री छैन, गाडी चाहिँ मैले तिर्ने, मिस्त्री छैन, जसले उठाएको उसले तिर्ने हो जारी मुद्दा।
ऊ त क्लियर, ऊ त पहिलाको बुढोसँग बच्चा छ, क्लियर हुनु पर्यो नि। त भोलि त हाल्ने बित्तिकै ऊ पर्छ, यो त क्लियर हुनुपर्छ पहिले उसँग।
होइन
मैले जबरजस्ती जहाँ जहाँ भनेर ठेलेको पनि होइन,
अब गार्जेन यही हुनुहुन्छ होइन। अब किन भन्दाखेरि अब केटापट्टिको पनि बोलाउनु पर्ने हो कि बुझाउनु पर्यो, के गर्ने?
केटापट्टिको पनि बोलाउने।
बोलाउनु पर्यो
छैन छैन, त्यो यसो राखिदिएको मात्रै।
होइन। अब ऊ नभए बाँच्नु नसक्ने हो अब हो।
कुरो त्यही आइसक्यो, त्यो कुरो किन गर्नु?
मेरो भने म लान्छु।